फागुन 21 नजिकिँदै गर्दा नेपालको राजनीति दुई क्षेत्रमा केन्द्रित छ। पहिलो झापा 5 र त्यसपछि सबैको नजर सर्लाही 4मा। यसपटक सर्लाही 4मा उत्रिएका छन् नेपाली कांग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँ 4बाट लगातार जित्दै आएका थापाले आफ्नो निर्वाचन क्षेत्र बदल्दै मधेसको सर्लाही 4 रोजेपछि राजनीति झनै तातिएको छ। विशेष महाधिवेशन मार्फत शेरबहादुर देउवालाई हटाएर कांग्रेसको नेतृत्व सम्हालेका थापाका लागि यो चुनाव प्रतिष्ठाको परीक्षा बनेको छ। अदालतले पनि उनको नेतृत्वलाई वैधानिक ठहर गरिसकेको छ। तर मैदान सजिलो छैन। अघिल्लो चुनावका विजेता डाक्टर अमरेश कुमार सिंह फेरि उम्मेद्वार छन्। एमालेबाट अमनिश कुमार यादव, नेकपाबाट राजनीश राय यादव र 26 स्वतन्त्र सहित कुल 39 जना प्रतिस्पर्धामा छन्। साथै 2079मा यही क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले जितेको इतिहास समेत छ। अब प्रश्न एउटै छ, के सर्लाही 4बाट गगन थापाको प्रधानमन्त्री यात्राको ढोका खुल्ला होला त?